मधेस प्रदेशका मुख्यमन्त्री कृष्णप्रसाद यादवले कृषि क्षेत्रलाई प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताएका छन्। आज नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ मधेस प्रदेशले मुख्यमन्त्रीको स्वागतमा लालगढमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा उनले कृषि सम्बन्ध कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाइने बताए। मधेसलाई समृद्ध बनाउन कृषिको आधुनिकीकरण आवश्यक छ, मुख्यमन्त्री यादवले भने। त्यसैले 2 वर्षभित्र सम्पन्न हुने गरी सिँचाई सम्बन्धी आयोजना अघि बढेका छन्। सिँचाईसँगै आधुनिक कृषि प्रणाली अवलम्बन गर्न किसानलाई सहयोगका कार्यक्रम विस्तार गरिने उनले जानकारी दिए। मधेस कृषिका लागि उर्वर भए पनि खेतीपातीका लागि आवश्यक संसाधन नहुँदा किसानले अपेक्षित उत्पादन लिन नसकेका मुख्यमन्त्री यादवको ठम्याइ छ। अब प्रदेश सरकारको ध्यान कृषि संसाधन जुटाउँदै किसानलाई सहयोग गर्नेमा केन्द्रित हुने उनले बताए। सो अवसरमा मुख्यमन्त्री यादवले मधेसको शिक्षा र स्वास्थ्य अवस्था उक्साउन विशेष योजनाका साथ काममा लाग्न जरुरी रहेको उल्लेख गरे। यसैगरी प्रदेशकै मध्यमा पर्ने बर्दिवासबाट ढल्के वर्षसम्म पर्यटन पूर्वाधारका विशेष योजना बनाइने उनले जानकारी दिए। समारोहमा कार्यक्रम आयोजक महासंघ मधेस प्रदेश समितिले मुख्यमन्त्री यादवलाई सम्मानपत्र प्रदान गरेको छ। कार्यक्रम महासंघ मधेस प्रदेश अध्यक्ष हिरालाल गौतमको अध्यक्षतामा सम्पन्न भएको हो।